र अब आउने युवाहरूलाई जेनजीको मागलाई कसैले सम्बोधन गर्न सक्छ भने त्यो कांग्रेसले मात्र सक्छ। त्यो कांग्रेसले नयाँ नेतृत्व लिएर युवाहरूलाई, अब जेनजीहरू भट्टाभट कांग्रेसमा प्रवेश गर्दैछन्। ऋषि दाई, तपाईँलाई भनिदिँदैछु, केही दिनभित्र हेर्नु, विश्वको सबैभन्दा ठुलो पार्टी भनेको अहिले कुनै छ अर्गनाइजेसन पार्टी भने त्यो डेमोक्रेटिक पार्टी हो। हरेक व्यक्तिहरू वेलफेयर कन्ट्रीमा जान चाहन्छन्। आज पाकिस्तान, आज सोमालिया, आज चाहिँ रसिया, युक्रेन कोही जान चाहन्छ दाइ? हाम्रा युथहरू सबै डेभलप्ड कन्ट्रीहरूमा जान चाहन्छन्। त्यहाँ के छ? डेमोक्रेसी छ। त्यसैले अब यो कम्युनिस्टहरू विश्व बजारबाट पलायन भएका कुरा यहाँ धेरै बहस नगरौँ, तर अहिलेको माग मूल एजेन्डा भनेको युथहरूले पनि के चाहन्छन् भने डेमोक्रेटिक सिस्टमबाट सुशासनको स्थायित्व होस्, दिगो विकास होस्, राष्ट्रलाई नयाँ नेतृत्वमा लान सकियोस् र अब आउने दिनमा युवाहरूले नेतृत्व गरेको नेपाल देख्न पाइयोस्, जहाँ हरेक देशहरूलाई, छिमेकी राष्ट्रहरूलाई ब्यालेन्सको राजनीतिमा अगाडि लान सकोस्। किनकि कसैले पनि यहाँ भगवान जन्माएर यो देश चलाउने अवस्था छैन दाइ। छिमेकीलाई ब्यालेन्स नगरिकन, foreign policy and diplomacy develop नगरिकन, सबैलाई सुहाउँदो फरेन पोलिसी एन्ड डेभलपमेन्ट नबनाइकन, फरेन पोलिसी नबनाइकन यो देश विकास, समृद्धि, समुन्नत र सुखी हुन सक्दैन। त्यसैले यसका लागि आजका युवाहरूले बुझ्न जरुरी छ, जेनजी पुस्ताहरू डिभाइडेड हुने होइन, कमिटेड हुन जरुरी छ।